हामी रेडी हो त? हेलो गाइस, हामीहरू अब आज स्विडेन जाँदैछौँ। यो बाटोबाट फर्स्ट टाइम जाँदैछौँ। पहिला त हामी क्रुजबाट पनि गइसकेका छौँ, तर हामी अब यो ओरेसुन्ड ब्रिज क्रस गर्दैछौँ आज, इन्टरनेसनल ब्रिज टु माल्मो। माल्मो भन्दा पनि धेरै टाढा हो। अब जाँदैछौँ, कहाँसम्म पुगिन्छ, डेस्टिनेसनहरू चार पाँचवटा छन्। आज डे अफ हो र हामीहरू आज इन्जोय गर्दैछौँ गाइस। ल हाई भनौँ, इन्जोय। गाइस, अब हामी अन्डरग्राउन्ड टनेल जाँदैछौँ। र यो चाहिँ ओरेसुन्ड ब्रिज आयो हाम्रो।
इङ्ग्लिसमा स्विडेन भन्छ।
ल गाइस, हामीहरू स्विडेन आइसकेको छौँ। यो चाहिँ हाम्रो यो नोभा भन्ने रहेछ सपिङ सेन्टर। सबैजना आइसक्यौँ भर्खरै। रेलगाडी झिक झिक झिक, रेलगाडी झिक झिक। 1 रुपियाँको 68 हुन्छ कि? Hello driver, hello. Guys, यसरी नै हाम्रो यो नोभाको यात्रा सकियो। सपिङ भइसकेको छ। हामी स्विडेनबाट स्विडेन सपिङ सकेर अब हामी चाहिँ नास्ता खान जान्छौँ। एकदम दामी खालको रेस्टुरेन्टमा जान्छौँ, वहाँ गएर हामी तपाईँलाई देखाउँछौँ है। ल ल गाइस, अघि मैले भनेको रेस्टुरेन्ट यही हो है। यो रेस्टुरेन्टमा चाहिँ हाम्रो बुफे लगाइसक्यो सबैजना। ल अब यो खाइसकेपछि हामी चाहिँ के अरे बोट सफारीमा जान्छौँ। 2 घन्टाको यात्रा हुन्छ बोट सफारी। ल गाइस, हामीहरू अब मेन डेस्टिनेसनमा जाँदैछौँ, जहाँ चाहिँ हामीले 2 घन्टा चाहिँ बोट सफारी रहेको छ। त्यहाँ पुग्न हामी चाहिँ 21 मिनट 26 किलोमिटर छ। अहिले चाहिँ हामी यो स्विडेनको हाइवेमा छौँ। गाइस, हामीहरू आइसक्यौँ। यहाँ गाडीहरू पार्किङ भइसकेको छ। हामी जान्छौँ कहाँ थाहा छ? बोट सफारी 2 आवर्स पार्किङ आइसक्यौँ। Thank you very much for watching. ल हामी आइसक्यौँ। अब 20% मात्रै छ त, 20 जना मात्रै रहेछ। बोट चाहिँ उति हो। अब हामी चढेर अनि यो पानी हुँदै अगाडि 1 घन्टा यात्रा प्लस ब्याक 1 our. अब हामी चाहिँ ट्याक्क लगाएर 1 आवर जाने, 1 आवर आउने होला। यात्रा सुरु हुँदैछ। गाइस।
Start now. Guys, हामीहरू अब क्रुज चलिसकेको छ किङ स्टेलमा, स्विडेन।
गीता, यता हेर त।
ल, सबैले हाई भनिदिनु। कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? सनी डे। 1 घन्टाको यात्रा बल्ल 5 मिनट भयो।
2 घन्टा यात्रा।
होइन, जाने 1 घन्टा, आउने 1 घन्टा।
त्यो अर्को साइडबाट घुमाएर ल्याउँछ होला नि।
अर्को साइड।
अर्को पाहाडबाट ल्याउँछ कि।
गाइस, यात्रा चलिरहेको छ। फेरि निहुरिनु पर्ने अवस्था आइसकेको छ। तेस्रो पुल आइसकेको छ अहिलेसम्मको सफारीमा। ल, ट्रेन पनि आइदिएर। डेनमार्कको हो कि हो यो? दामी क्लाउड है। ल गाइस, अब हाम्रो चिया टाइम भइरहेको छ होइन। बिचमा टक्क यतातिर जङ्गल, यता पनि जङ्गल, बिचमा बोट छ, लाइक एमाजोन रिभर जस्तो है। किङ स्टेलमा चिया खाँदै हामी चियाको इन्जोय गरिरहेछौँ। आज धेरै रमाइलो भयो र एकदम मौसमले पनि साथ दियो। खासै विन्डी पनि छैन, घाम लाग्ने बादल लाग्ने, तर क्लाउडी छ मौसम चाहिँ। लभली छ माथि मौसम हेर्दा हेर्नु, व्हाइट क्लाउड। कस्तो लाग्यो त टुर आजको गाइस? दामी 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 दामी।
हाम्रो अर्को ठाउँमा पनि बाँकी नै छ।
नेक्स्ट डेस्टिनेसन जाँदैछौँ अब बोट टुर सकेर। कस्तो लाग्यो त दाजुलाई?
यहाँबाट 1 घन्टा 23 किलोमिटर।
ओ तरुण भाइ, के छ? टाढा भयो त।
एलएस स्टेना ठुल्ठुलो ढुङ्गा।
Still half an hour left. Lovely place. Lovely, घाम लागिरहेछ, रमाइलो छ, सही छ।
चर्च
एउटा ब्रिज आयो फेरि, लभली ब्रिज। टाउन हो ल, नाइस टाउन भ्यू गाइस। दामी भ्यू छ है, दामी भ्यू छ ल। अघि चाहिँ हाम्रो जङ्गल सफारी बोटिङ थियो भने अब city safari, boat safari. Samrit.
Hello.
Hi guys भन न।
Hi guys. यो येलो खसेको।
हाम्रो चाहिँ यहाँ अन्ताक्षरी चलिरहेको छ गाइस, हेर्नु होला। झबड काम झबड। कान्छी।
पत्केको फुल आयो नानी।
मेरा राम्री नि माया। ल गाइस, हाम्रो बोट सफारी अब यहीँ अन्त्य हुन गइरहेको छ। हाम्रो पार्किङ डेस्टिनेसन आइसक्यो। आज सबैले रमाइलो भयो। 2 hours.
No, we want to go.
This way 1.5 hour अनि this way half hour. रमाइलो भयो। यस।
2 घन्टा भयो।
2 घन्टा।
अब नेक्स्ट डेस्टिनेसन।
नेक्स्ट डेस्टिनेसन हामी जाँदैछौँ।
1.5 घन्टा।
1.5 hour.
1 घन्टा 23 मिनट।
1.5 आवरको ट्राभल, नेक्स्ट डेस्टिनेसन जाँदैछौँ हामी अब यसपछि।
हामी ठुलो ठुला ढुङ्गा।
ल, पार्किङ भइसकेको छ। Thank you very much, Andre.
All your belongings.
Thank you very much. नमस्ते, नमस्ते, नमस्ते।
Namaste. Namaste.
Thank you very much.
The happiest
ल यसरी नै हाम्रो समाप्त भयो। हाम्रो बोटको यात्रा सकिएछ। अब हामी नेक्स्ट डेस्टिनेसन जाँदैछौँ गाइस। सबैजना रेडी हुँदैछन् जानलाई।
Bull.
Wow, look कस्तो दामी छ है पछाडि येल्लो।
यो क्यासे भएको भनेको होइन, अघि त्यहाँ देखाएको
ए ल हामी चाहिँ अब सेकेन्ड डेस्टिनेसन क्यासलबर्गमा आइसकेका छौँ। अब सिँढी चाहिँ चढ्दैछौँ यहाँबाट होइन।
छ होइन।
ल हाम्रो
बुवा
बुवा पनि आउनुभएको छ नेपालबाट होइन। कस्तो लागिरहेको छ हजुरलाई?
मलाई त रमाइलो लाग्यो। हजुर हिँड्न पाउनु खुसीको कुरो हो, यो भाग्यले पाएको, भाग्यले त हामीले पाएको।
खुसी। हामीले त तपाईँहरू भएर हामी भएको, तपाईँहरू नभएको हामी कहाँ हुन्थ्यौँ नि त नि होइन। मौका चानसमा। Lovely place guys, lovely place. डाँडा काँडा नेपाल जस्तै छ अलिअलि।
म त टपमा त
ल टोली जाँदैछन् अगाडि अगाडि। LS standard ओस।
1600मा पत्ता लाग्यो यो।
ल यो प्लेसबाट हेर्दाखेरि चाहिँ भेरी नाइस ब्युटिफुल भ्यू छ है। बाल्टिक सी, प्याराग्लाइडिङ पनि गरिरहन्, प्याराग्लाइडिङ पनि भइरहेछ। टोलीहरू अब ढुङ्गा जाँदैछौँ, ऐतिहासिक ढुङ्गा स्विडेनको। लभली छ भ्यू, पछाडिको भ्यू चाहिँ बवाल छ। यहाँ चाहिँ चट्ट लगाएर प्याराग्लाइडिङ गरिरहन्। ल गाइस फाइनल्ली हाम्रो आइसक्यौँ। 1624मा पत्ता लाग्यो है यो स्विडेनको डाँडामाथिको यो ढुङ्गा चाहिँ। लभली प्लेस, राम्रो ठाउँमा छ गाइस, राम्रो ठाउँमा छ। चारैतिर 1/3 चाहिँ बाल्टिक सीले, बाल्टिक सी छ र दामी छ।
26वटा साइड भनेपछि 26 26 26 52 भयो।
यो यात्रा अब जाँदैछौँ पार्किङ एरियामा। जाडो छ, हल्का चिसो हावा लागिरहेछ।